म यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेको छु। म आजको अपडेट देखाउन गइरहेको छु। अब यो हेर्न सक्नुहुन्छ, यो मलेसियाको भेराइटी हो। यो मलेसियन भेराइटीको 19 ब्रिक्स रहन्छ र यसको वेट 500-600 ग्रामको रहन्छ। यो हेर्न सक्नुहुन्छ कति हेल्दी छ बोटहरू। यो मलेसियन भेराइटी हो। कति यो प्लान्टहरूको उयोहरू नै कति राम्रो छ देख्न सक्नुहुन्छ। अब आज हामी यसरी हेर्दै जानेछौँ, क्रमशः आउनुहोला। यो चाहिँ मलेसियन रेड भन्ने भेराइटी। अब यो चाहिँ साइम रेड भन्ने भेराइटी हो। यो थाइल्यान्डको भेराइटी हो, थाइल्यान्डबाट ल्याइएको हो। त्यसपछि यो ताइवान पिङ्क भन्ने भेराइटी छ। यहाँ यतापट्टि आएर यो ताइवान पिङ्क भन्ने भेराइटी छ। हामीसँग 90 भन्दा माथिको प्रजातिहरू छन् र कतिपय प्रजातिहरू अर्को वर्ष मात्रै तयार हुन्छ। तयार भएका चाहिँ प्रजातिहरू यो चाहिँ एक वर्ष भनेपछि वैशाखमा एक वर्ष भएर अनि यता आयो यो। ल हेर्नुहोस् त, यो कति ठुलो छ। ल हेर्नुहोस्, यो चाहिँ थाइल्यान्डको साइम रेड भन्ने भेराइटी हो। अझ यो 830 ग्राम 900 ग्रामसम्म फलेको छ। यो चाहिँ साइम रेड भन्ने हो। यो गत वर्ष 900 ग्रामसम्म फलेको थियो, देख्न सक्नुहुनेछ। यो चाहिँ साइम रेड हो। दर्शकवृन्द, यो रेनबो भन्ने भेराइटी हो। यो रेनबो भन्ने भेराइटी इन्द्रधनुष जस्तो हुन्छ, एउटै कलर हुन्न कि मल्टी कलर हुन्छ, 6-7वटा कलर हुन्छ। र रेनबो भन्ने भेराइटी हो। यो चाहिँ अमेरिकन ब्युटी भन्ने भेराइटी हो। एक किलो 32 ग्रामसम्म फल्छ र यो चाहिँ स्विटनेस पनि एकदम हाई रहेको छ, अर्थात् 17 भन्दा एबभ छ, 17 भन्दा माथि छ। हामी तल जान्छौँ, अहिले हेर्दै जाउँ। अब यो देख्न सक्नुहुनेछ, आजको चाहिँ अपग्रेड हो यो। यो पुरै अवस्था, अहिलेको अवस्था, बोटहरू एकदमै राम्रो भइरहेको छ, एकदमै राम्रो छ। ल हेर्नुहोस्, यो लिजा भन्ने भेराइटी हो। यो लिजा चाहिँ भन्ने भेराइटी यो इन्डोनेसियाबाट ल्याइएको भेराइटी हो। कति राम्रो छ देख्न सक्नुहुनेछ। लिजा यो इन्डोनेसियाबाट ल्याएको हो यो लिजा। अब यता देख्न सक्नुहुनेछ, यो भियतनामबाट ल्याइएको, भियतनामको हो, H14 भन्ने भेराइटी। यो भर्खरै मात्र लगाइएको हो। यो चाहिँ असाध्यै भियतनाममा असाध्यै मन पराइएको र यसको फल अमेरिका, अस्ट्रेलिया, युरोपमा एक्सपोर्ट गरिने रहेछ। म एक हप्ता चाहिँ फार्मरकै घरमा बसेँ, त्यो गरिने रहेछ। H14 यो चाहिँ मतलब ब्रिक्स एकदमै हाई छ, एक्सलेन्ट लेभल छ र वेट चाहिँ 1 किलोभन्दा माथि हुन्छ। यो मैले आफूले प्र्याक्टिकलै आफूले हेरेर आएको। अब ल हेर्नुहोस्, लिजा इन्डोनेसियाको लिजा पनि कति बाक्लो फलिरहेछ, देख्न सक्नुहुनेछ। लिजा इन्डोनेसियाबाट ल्याएको हो, यति बाक्लो फलिरहेछ लिजा, त्यो हेर्न सक्नुहुनेछ। अब यता यो चाहिँ पोलोरा भन्ने हो। यो पोलोरा भनेको तपाईँको ड्रागन फ्रुट्समा सबभन्दा स्विटनेस हाई भएको, एकदमै हाई स्विटनेस भएको चाहिँ मतलब प्रजाति हो पलोरा। यो चाहिँ मैले इन्डोनेसियाबाट ल्याएको र पहिलोपटक ल्याएको र पहिलोपटक लगाएको हो। हेर्नुहोस् है, यसको फुलहरू पनि, कोपिलाहरू पनि यसरी रहेको छ। यसको चाहिँ यो यसरी देखिन्छ नजिकैबाट। यो चाहिँ ग्राहकहरूलाई के अरे उहरूलाई, दर्शकहरूलाई नजिकैबाट हामीले देखाउँदैछौँ। यो चाहिँ पलोरा, यो असाध्यै यो मिठो हुन्छ। यो एरियो चाहिँ यो पलोरा, यसको वृक्ष नै सबभन्दा ड्रागन्समा सबभन्दा वृक्ष हाई भएको चाहिँ प्रजाति हो। हस्, धन्यवाद।